दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लभ नेपाल युट्युब च्यानलमा सबैजनालाई। आज म व्यावसायिक बङ्गुर पालनबारे छोटो जानकारी गराउन चाहन्छु। नेपालमा जनजातिहरूको बहुल्य भएको देश हो। परापूर्वकालदेखि विभिन्न खाद्यान्न तथा आत्मनिर्भर भएका क्षेत्रहरूमा आर्थिक रूपले विपन्न, विशेषतः जाँच रक्सी बनाउने वा खाने बिक्री गर्ने जातिहरूमा बङ्गुर सुँगुर पालन बढी लोकप्रिय भएको पाइन्छ। यिनीहरूको आय आर्जन गर्ने व्यवसायको रूपमा नभएर आफ्नो धर्म संस्कृति अनुसार पूजा गर्न तथा उपभोगका लागि दुई चारवटा पाल्ने गर्दछन् र बढी भएका बङ्गुर सुँगुरहरू घरायसी समस्या टार्नका लागि बिक्री गर्ने गर्दछन्। देवी देवतालाई भोग दिन स्थानीय चुवाचे तथा हुर्रा जात नै मन पराउने तथा यिनीहरूको मासु बङ्गुरको तुलनामा बढी स्वादिलो भएकोले सबै भौगोलिक क्षेत्रहरूमा कृषकहरूले यही नै पालिरहेका छन्। करिब 40 वर्ष अघिदेखि विदेशबाट उत्पादन भएका उन्नत जातका बङ्गुर आयात गरी सरकारी फर्महरूमा राखेर पाठापाठी उत्पादन गरी कृषकहरूलाई वितरण गरिँदै आइरहेको छ। हालका वर्षहरूमा यातायातका सुविधा भएका सहर तथा बजारको वरिपरिका क्षेत्रहरूमा बिस्तारै बङ्गुर पालन प्रक्रिया अघि बढाई र व्यावसायिकरणतर्फ उन्मुख भइरहेको छ। स्थानीय सुँगुरको तुलनामा विकासे बङ्गुर छिट्टै वृद्धि भई ठुला हुने र पाठापाठी जन्माउने साथै सबैभन्दा बढी पाठापाठी हुर्काउने क्षमता भएका हुन्छन्। यसका जातहरू नेपालमा देशभरि नै स्थानीय रैथाने जातिका बङ्गुरहरू पाइन्छन्। ती बङ्गुरहरू विदेशी नस्लका बङ्गुरहरू तथा यिनीहरूलाई मिसाई उत्पादन गरिएका वर्णसङ्कर जातका बङ्गुरहरू साना तथा ठुला पनि हुन्छन् र जङ्गली बँदेल रहेको छ। यो जातको भाले 90 देखि 91 सेन्टी उचाइ र 200 देखि 250 केजीसम्म तौलो भएको हुन्छ। खैरो, कालो र बाक्लो रौँ शरीरले ढाकेको हुन्छ। लामो ठुटुनो अग्ला खुट्टा र बाहिर निस्किएर माथि उठेको धारा हुन्छ। भुनी बाली लागेको 115 दिनपछि ब्याउँछ र 4 देखि 6 वटा पाठापाठी जन्माउँछ। चुवाचे यो जातमध्ये पहाडमा पाइन्छ र पहाडका लागि उत्तम मानिन्छ। यसको कालो हुन्छ, रङ कालो हुन्छ र बेसिक भाले पोठीको तौलो क्रमशः 24 र 32 केजी हुन्छ। एक पटकमा सरदर 6 देखि 7 वटा पाठापाठी जन्माउँछ र त्यसमध्ये 6 वटा हुर्काउने गर्दछ र बेटको अन्तर 222 दिन हुन्छ। जन्मदका पाठापाठीको औसत 800 ग्राम जति हुन्छ। रक्सीको कड र कर्कलो, पिँडालु, सिस्नु थोरै पिठो मिसाएर खोले पकाई खुवाउने र छाडा छोडी पाल्ने चलन छ। हुर्रा यो जात खास गरी तराईमा पाइन्छ र तराईमा पाल्नका लागि उत्तम मानिन्छ। नेपालको तराई क्षेत्रमा चमार, डोम जस्ता जातिहरूले हुर्रा सुँगुर पाल्दै आइरहेका छन्। यिनीहरू दिनभरि छाडा छोडेर अतिरिक्त आयको लागि पाल्ने गर्दछन्। यो जात हेर्दा खैरो, कालो र गर्दन ढाडको रौँ ठाडो भएको हुन्छ। खुट्टा लामा भएकोले अग्लो देखिन्छ र लामो पुच्छर हुन्छ। बेसिक भाले र पोठीको तौलो क्रमशः 45 र 49 केजी हुन्छ। बामपुट्के सबैभन्दा सानो सुँगुरको जात हो यो। बेसिक भाले र पोठीको तौलो क्रमशः 20 केजी र 19 केजी हुन्छ। जङ्गली बँदेललाई घरमा ल्याएर पालेको हुँदा यसलाई सानो बनेल पनि भन्ने गरिन्छ। यो रातो खैरोदेखि कालो रङको हुन्छ। यसले एकपटकमा सरदर 4 देखि 7 वटा पाठापाठी जन्माई 3 देखि 4 वटालाई मात्र हुर्काउन सक्दछ। पाखरीबास। पाखरीबास कृषि केन्द्रले यो जातको विकास गरेको हो। यो कालो रङको र कृषककै दानापानीमा र स्थानीय सुँगुरको तुलनामा बढी पाठापाठी जन्माउने र हुर्काउने गर्दछ। वयस्क बालेको तौलो 170 केजी र माउको तौलो 160 केजीसम्म हुन्छ। स्थानीय जातिको बङ्गुरभन्दा पनि अलि ठुलो देखिने यो बङ्गुर पनि विभिन्न रोग तथा परजीवीसँग प्रतिरोध गर्ने क्षमता बढी नै हुन्छ। धराने कालो बङ्गुर नेपालको पूर्वी तराई तथा पहाडी क्षेत्रमा यो खालको बङ्गुर पाइन्छ। लामो शरीर, ठुला र माथि फर्केका कानहरू भएको हुन्छ। यो जातले एक बेतमा 8 देखि 10 वटा पाठापाठी जन्माउने र हुर्काउने गर्दछ। यो जातमा पनि विभिन्न रोग र परजीवीसँग लड्ने क्षमता बढी हुनुका साथै गाउँघरमा पाइने सामान्य कृषिजन्य आहारका भरमा पनि पालन गर्न सकिन्छ। अब रहेको छ आयातित जातहरू। व्यावसायिक बङ्गुर पालन गरी अधिक मात्रामा आय आर्जन गर्न चाहनेहरूका लागि बढी मात्रामा पालन गरिने विदेशी जातिमा योर्कसायर, ल्यान्ड्रेस, ह्याम्पसायर, ड्युरोक, तिब्बती, टेपर्म र मिसान तथा तिनका वर्णसङ्करहरू हुन्। 1 किलो मासु उत्पादनका लागि कम्तीमा 3 किलो दाना खुवाउनु पर्ने यी विदेशी जातहरू स्थानीय जातका बङ्गुरहरूको तुलनामा कम रोग तथा परजीवी प्रतिरोधक हुन्छन्। यी जातका बङ्गुरहरू तातो हावापानी र तथा कच्चा गुणस्तरका दाना तथा आहारा पनि खाँदैनन्, सहँदैनन्।
र शुद्ध विदेशी नस्लका बङ्गुरहरू सामान्यतया नेपाली ग्रामीण बङ्गुर पालनका लागि त्यति फलदायी हुँदैनन्। आयातित जातहरूलाई रङका आधारमा छुट्याउन सकिन्छ। सेता रङका जातहरू योर्कसायर रहेको छ। यसको रङ सेतो, कान पातला, ठुला र माथि उठेको हुन्छ। यो जातको बङ्गुरको ढाड लामो मिलेको र साथै घाँटीदेखि कुमसम्म तलसम्म टाँसिएको हुन्छ। यस जातको भाले वर्णसङ्कर निकाल्नमा उपयोग मानिन्छ। वयस्क भालेको 300 केजीदेखि 450 केजीसम्म र पोथीको तौल 250देखि 350 केजीसम्म हुन्छ। सरदर 10वटा पाठापाठी जन्माएर हुर्काउन सक्दछ। टेनरेस यो पनि सेतोमा कहीँ कहीँ सानो सानो धब्बा देख्न सकिन्छ। यसको शरीर लामो र पछाडि फुकेको हुनुका साथै खुट्टा छोटा तथा कान ठुलो र लत्रेका हुन्छन्। यो जातका धेरै मासु हुने भएको र राम्रो बेकन उत्पादनका लागि प्रख्यात मानिन्छ। वयस्क भालेको तौल 310देखि 400 केजी र माउको तौल रहेको छ 250देखि 330 केजीसम्म हुन्छ र सरदर 10 पाठापाठी जन्माई हुर्काउँदछ। काला रङका जातहरू ह्याम्पसार। यो कालो छातीमा सेतो पाता र कसिलो शरीर भएको हुन्छ। यसको भालेको तौलो सरदर 300 किलो र पोथीको 250 किलोसम्म हुन्छ। यो बङ्गुर पालन पनि नुनिलो मासु बेकन उत्पादनका लागि राम्रो मानिन्छ। सरदर 8देखि 10वटा पाठापाठी जन्माई हुर्काउन सक्दछ। मेसान यो कालो रङ, छोटा खुट्टा, ठुलो भुँडी, बाङ्गो ढाड र बैराग लाग्दो अनुहार भएको हुन्छ। एकै बेतमा 14देखि 17वटासम्म बच्चा पाउने यो जातको बङ्गुर जन्मदा 900 ग्राम तौलो भएको हुन्छ र भालेको औसत तौलो 450 केजी र पोथीको तौलो 350 केजीसम्म हुन्छ। खैरो रङका जातहरू ड्युरोक। वयस्क भालेको तौलो 380 केजी र पोथीको तौलो 300 केजी हुन्छ। रातो रङको र कसिलो जिउ र कान अगाडितर्फ झुकेको हुन्छ। यो बङ्गुर सबैभन्दा छिटो बढ्ने र एकै बेतमा 9वटासम्म बच्चा पाउने र हुर्काउने गर्दछ। टेमवर्थ भनेको सुतुल परेको सानो शरीर, सिधा टाउको र छोटो थुतुनो भएको र कान चुच्चो परेको हुन्छ। यसको रङ अदुवा जस्तो सुनौलो रातोदेखि गाढा रातोसम्म हुन्छ। वयस्क भालेको तौलो 245देखि 245देखि 265 र पोथीको तौलो 200देखि 300 किलोसम्म हुने गर्दछ। अब यसको लागि खोर व्यवस्थापनको बारेमा छोटो जानकारी गराउँदैछु। असल खोरको लागि चाहिने पूर्वाधारहरू गर्भवती भुनी र प्रजननका लागि बालीका लागि पालेको भालेका लागि छुट्टा छुट्टै खोरको व्यवस्था हुनुपर्दछ। अन्य पोथी र कोरलीका लागि छुट्टै खोरको व्यवस्था हुनुपर्दछ। ब्याउनका लागि मात्र छुट्टैको व्यवस्था र चिसो तातो पर्ने उचित प्रबन्ध गरिएको हुनुपर्दछ। दाना खाने, दुध र पानी पिउने भाँडाहरूको उचित व्यवस्थापन, साना बच्चालाई सुरुवाती दाना क्रिफिटको व्यवस्था हुनुपर्दछ। अनि दाना पानीको व्यवस्थापनबारे पनि छोटो जानकारी गराउन चाहन्छु। दाना पानीको व्यवस्थापनबारे जन्मिएको 2 दिनसम्म बङ्गुरका पाठापाठीलाई दिनको 5 पटकका दरले दुध खुवाउनु पर्दछ र तेस्रो र चौथो दिन 4-4 पटक र त्यसको 3 दिनले त्यसपछिका दिनहरूमा दिनमा 3 पटकका दरले दुध खुवाउनु पर्दछ र 14 दिनपछि माउको दुध कम र दाना बढी गर्दै 3 हप्तापछि पुरै दुध छुट्याउने प्रयास गर्नुपर्दछ। बच्चाहरूलाई दुध छुट्याउने वा आमाबाट अलग्याउने तरिका पनि जानकारी गराउँदछु। सबै क्षेत्रमा धेरै राम्रो गरी ध्यान पुर्याउनेले मात्र कम उमेरमै माउबाट पाठापाठी छुट्याउन सक्छन्। पाठापाठीलाई 14देखि 21 दिनमा दुध छुट्याइदिएमा माउले प्रत्येक वर्ष 2 पटक भ्याउने र प्रत्येक बेतमा बढी सङ्ख्यामा पाठापाठी उत्पादन गर्ने गर्दछ। प्रजननका निम्ति भालेको प्रतिस्थापन गर्न पनि जानकारी गराउँदछु। यिनीहरू 18देखि 24 महिनाको उमेरभित्र सबैभन्दा राम्रो अर्थात् उत्कर्षणमा प्रजनन गर्न सक्दछन्। यसको अर्थ 30 महिनादेखि 36 महिना उमेर पुगे तिनीहरूलाई बाली लगाउने कामबाट अवकाश दिनुपर्ने हुन्छ। रोग र तिनीहरूको उपचार पनि छोटो जानकारी गराउँदछु। बङ्गुरमा लाग्ने विभिन्न रोग र तिनीहरूको उपचार रहेको छ। एकमा रक्त अल्पता रहेको छ। यो रोग रगतको कमी भएर हुने रोग हो, जुन आइरनको कमी भएर हुन्छ। लक्षणहरू छाला पहेँलो हुने, पाठापाठीमा श्वास प्रश्वास दर बढ्ने, कमलपित्त रोग जस्तो लक्षण देखिने, रगतमा ताता जस्ता ताताहरू अनुहारमा देखिने। नियन्त्रणका र उपचारका केही जानकारी।
पाठापाठी जन्मिएको 3 दिनपछि पहिलो पटक 1 ml को आइरनको सुई दिनुपर्दछ भने त्यसको 10 दिनपछि पुनः 2 ml र त्यही औषधि डोज पुरै दिनुपर्दछ। 2मा रहेको छ बेगुर्ते रोग। यो खतरनाक सरुवा रोग हो। यो रोग लागेमा घाँटी र जिब्रो सुन्निने, खाना खान स्वयं र श्वास फेर्न गाह्रो हुन्छ। 10-40 र 10-60 फ्रन्ट डिग्री सम्म ज्वरो आउँदछ। नियन्त्रणका उपायहरू: रोग लागेको थाहा पाउने बित्तिकै एन्टिबायोटिक दिनुपर्दछ। वर्षा सुरु हुनुभन्दा अगाडि बेगुर्तेको खोप 2 ml दिनुपर्दछ र स्वाइन फिभर बङ्गुरको ज्वरो यो विषाणुबाट लाग्ने खतरनाक रोग हो। पछाडिको दुवै खुट्टा चलाउन नसक्ने, शरीरमा निलो थोप्ला देखिने, छाला र कानमा रातो हुन्छ। ज्वरो 10-40 र 10-60 फ्रेन्ट डिग्रीसम्म पुग्ने गर्दछ। सुरुमा दाना नखाने, धोक्र्याउने, दिशा गोत्ता पर्ने र अलिअलि रगत मासी जस्तो देखिने, नाकबाट पनि रगत जाने जस्तो देखिन्छ। मृत्युदर 95% देखि 100% सम्म हुन सक्छ। नियन्त्रण र उपचार। यो रोगबाट बचाउन स्वाइन फिभरको खोप लगाउने, बथानमा बङ्गुर किनेर ल्याउँदा विशेष सावधानी अपनाउने। खोरेतो रोग लक्षणहरू: ज्वरो आउने, अचानक दोपना हुने, टाउको मोटो नसा आकारका ठुलो सुम्ला उठ्ने, खुर्का, कापा, परेला, फाँचो, गिजा, जिब्रो र मलद्वारतिर फोका वा गिर्खा उठेका हुन्छन्। खान मन नगर्ने, रेल तथा सिगान एकैचोटि निस्किने, खुर हल्लिने र झर्ने हुन सक्दछ। रोकथाम तथा उपचारहरू: फिटकिरीको 1% झोलले खुट्टामा सफा गरी हिमेक्स मलम लगाइदिने र खाने सोडाको 5% को झोलले मुखमा सफा गर्ने। रोग विरुद्ध नियमित खोप दिने, रोगी पशुलाई बथानबाट छुट्याएर छुट्टै राख्ने गर्नुपर्दछ। हस्।